नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा स्थानीय सरकारलाई सहयोग गरिदिन प्रधानमन्त्री समक्ष काठमाडौँका मेयरको आग्रह, आफूले जस्तो कसैले नसगाएको प्रधानमन्त्रीको दावी।
सम्माननीयज्यूले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घण्टामा सल्टिने समस्याहरू पनि छन्।
के अहिलेको प्रधानमन्त्री जतिको रचनात्मक ढंगले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कसैले देख्नु भएको छ?
हिउँदमा पानी परे बालीनालीमा कस्तो असर पर्न सक्छ?
पार्टिकुलर दिनमा अलिकति बढी भइदियो र त्यो पानी जम्ने जस्तो रह्यो भने त्यसले असर गर्छ।
वरिष्ठ कृषि अर्थविज्ञसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिन आफ्ना इजरायली समकक्षीसँग वार्ताका लागि तेल अभिभ पुगेका छन्। भ्रमणका क्रममा उनले गाजामाथि इजरायली हमलाको रफ्तार घटाउनका लागि दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। गाजामा इजरायली सेनाको हमलाको समर्थनमा उभिएको वासिङटन पछिल्लो समय एक्लिँदै गएको बताइन्छ। ब्रिटेन, जर्मनी र फ्रान्सले लडाईँमा धेरै नागरिक मारिएको भन्दै स्थायी युद्धविरामतर्फ काम गर्नुपर्नेमा आइतबार जोड दिएका छन्। हमासका अनुसार आइतबार इजरायली हवाई हमलामा परी गाजा स्थित सबैभन्दा ठूलो शरणार्थी शिविर जबालियाका कम्तीमा 130 जना मारिएका छन्। विशाल तेल कम्पनी बीपी र पानी जहाज मार्फत सामान ढुवानी गर्ने अन्तर्राष्ट्रिय कम्पनी एभरग्रिन रेड सी भएर सामान ढुवानी गर्न रोक्ने विश्वका अग्रणी कम्पनीको सूचीमा थपिएका छन्। इरानको समर्थन पाएका यमनका विद्रोहीहरूले लगभग गाजामा युद्ध सुरु भए यता पानी जहाजमाथि हमला गर्दै आएका छन्। पछिल्लो ताजा घटना अनुसार नर्वेको पानी जहाज अज्ञात वस्तुबाट प्रहारमा परेको विवरण आएको छ। घटनामा कोही घाइते भएको छैन। इरानभरि पेट्रोल पम्पहरूमा समस्या देखिएको छ, जहाँका 70% पम्पले काम नगरिरहेका बताइएको छ। इरानका तेल मन्त्री जवाद ओजीले समस्या सिर्जना गर्न उनकै शब्दमा विदेशी तत्व संलग्न भएको हुन सक्ने बताएका छन्। इजरायलसँग सम्बन्ध रहेको एउटा समूहले आफूहरूले साइबर हमला गरेको दावी गरेको छ। संवाददाता मोली पेरेला भन्छिन्,
Iranian media reports say the disruption is worst in Tehran, where many petrol stations.
Irani सञ्चार माध्यमहरूका अनुसार Petrol पम्पहरूमा भएको सबैभन्दा नराम्रो अवरोध हो, जहाँ तिनीहरूले म्यानुअली काम गर्नु परेको छ। संवाददाता मोली पेरेला। इरानमा सन् 2021मा सोही प्रकृतिको घटना हुँदा पेट्रोल पम्पहरू अगाडि ठूला ठूला लाइन बनेका थिए। भारतको तमिलनाडु राज्यमा भीषण वर्षाले व्यापक बाढी निम्ति आएको छ। राज्यका कैयौं क्षेत्रमा चेतावनी जारी गरिएको छ भने विद्यालय, कलेज, कम्पनी तथा ब्याङ्कहरू बन्द रहेका छन्। राज्यको एउटा जिल्लामा एक वर्षको अवधिमा परेको भन्दा बढी पानी परेको रेकर्ड गरिएको छ। हजारौं व्यक्तिलाई उद्धार गरी अस्थायी शिविरहरूमा राखिएको छ। राज्य सरकारले भारतीय हवाई सेनालाई उद्धार तथा राहत कार्यमा सघाउन आग्रह गरेको छ। मौसमविदहरूले आउँदा दिनमा थप पानी पर्न सक्ने अनुमान गरेका छन्। र पाकिस्तानको सर्वोच्च अदालतको एउटा फैसलासँगै आगामी फेब्रुअरीको 8 तारिकमा आम निर्वाचन हुने बाटो खुलेको छ। जनगणनापछि गरिएको निर्वाचन क्षेत्र निर्धारणप्रति विमति जनाउनु पर्ने कारण नदेखिएको न्यायाधीशहरूले बताएका छन्। बालुचिस्तानमा 2 सिटको हकमा पुनः क्षेत्र निर्धारण गर्न उच्च अदालतको आदेश विरुद्ध निर्वाचन आयोग सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतको आदेशसँगै पाकिस्तानमा आउँदो वर्ष आम चुनाव हुने वा नहुने भन्ने अन्यल सकिएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कानूनी बाधा अड्चनका कारण काठमाडौँको फोहोर व्यवस्थापन र खोला अतिक्रमण रोक्न नसकिएको भन्दै त्यसलाई सहज बनाइदिन प्रधानमन्त्री उपस्थित कार्यक्रममा आग्रह गरेका छन्। उक्त आग्रहको जवाफमा प्रधानमन्त्री प्रचण्डले आफूले जति कुनै प्रधानमन्त्रीले समन्वय नगरेको दावी गर्दै त्यसको पहिचान मेयर शाहले नगरेको उनले बताए। संघीयता लागू भएदेखि नै तीन तहका सरकारबीच क्षेत्राधिकारको विषयलाई लिएर बेला बेला विवाद देखा पर्ने गरेका बेला संघीयता सम्बन्धी एकजना जानकार भने कानूनमा, संविधानमा र अनुसूचीमा उल्लेख भए पनि स्पष्टता नभएका विषयमा तिनै तह बसेर बैठक गरे यस्ता विवाद समाधानका लागि समस्या नहुने बताउँछन्। सुनौ एउटा रिपोर्ट।
संघले आवश्यक कानून नबनाइदिएको कारण वा समन्वय नगरिदिएका कारण आफ्नो क्षेत्राधिकार भित्रको काम गर्न नसकिएको भन्दै स्थानीय तह वा प्रदेशले बेला बेला आवाज उठाउने गरेका छन्। आज ललितपुरमा भएको एउटा कार्यक्रममा काठमाडौँका मेयरले प्रधानमन्त्री समेत उपस्थित कार्यक्रममा उनकै अगाडि कानूनी बाधा अड्चनका कारण फोहोर व्यवस्थापन गर्न नसकिएको बताए।
फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे।
फोहोर मात्रै नभई खोला अतिक्रमण रोक्न पनि प्रधानमन्त्रीको समन्वय आफूलाई आवश्यक परेको मेयर शाहले बताए।
सम्मान्यज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ।
त्यसको जवाफमा मेयर हिँडिसकेपछि प्रधानमन्त्रीले आफूले गरेको सहयोग स्वीकार गरिदिन आग्रह गरे।
बालेन्द्रजी, चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढंगले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ?
यसअघि पनि स्थानीय तह र प्रदेश सरकारका पदाधिकारीले पटक पटक यस्ता विषय उठाउँदै आफूले काम गर्न नपाएको गुनासो गर्दै आएका छन्। त्यस्तो विवाद अन्त्य गर्न के गर्नु पर्ला? जवाफमा संघीयता सम्बन्धी एक जानकार तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल भन्छन्,
स्वतः कानुनमा, संविधानमा र अनुसूचीमा उल्लेख भएर पनि अस्पष्ट भएका विषयहरू भएको हुनाले मेरो हिसाबले सङ्घ, प्रदेश र स्थानीय तह बसेर चाहिँ नि पुनः यसमा चाहिँ नि कहाँ कसरी गर्ने भन्ने कुरो एउटा दुईटा बैठक बसे त सहज निकाल्न पाउँछ जस्तो मलाई लाग्छ। तर के भयो भने हामीहरूको यो राजनीति दलभन्दा चाहिँ नि माथि कोही पनि उठ्न सकेन। त्यस कारणले चाहिँ हाम्रो राजनीतिक दललाई फाइदा नहुने हो भनेदेखि राष्ट्रलाई फाइदा हुने कुरामा कुनै दल पनि भएको देखिँदैन।
सहयोगात्मक र समन्वयात्मक संघीय प्रणाली भएकोले तीन तहका सरकारबीच एकले अर्कालाई प्रोत्साहन र समन्वय गर्ने हिसाबले काम गर्न आवश्यक रहेको पौडेलले बताए। राजनीतिपछि मौसम र त्यसले बालीमा पार्ने असरबारे एक चर्चा। यो जाडो याममा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले आकलन गरेको छ। विभागका अनुसार डिसेम्बरदेखि फेब्रुअरीसम्म 3 महिनाको अवधिमा सबैभन्दा बढी सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षा हुने सम्भावना रहेको छ। कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई सरदर वर्षा भन्ने गरिन्छ। विज्ञहरूका अनुसार सामान्यतया हिउँदयाममा लगाइने बालीहरूले धेरै पानी सहन गर्न सक्दैनन्। यसै सन्दर्भमा हामीले वरिष्ठ कृषि अर्थविज्ञ महादेव पौडेललाई सम्पर्क गरी हिउँदमा बढी पानी परेमा त्यसले बालीनालीलाई कस्तो असर पुर्याउँछ भनेर सोधेका छौँ।
कस्तो हुन्छ भने यो गहुँ बालीहरू अलिक धेरै चिसो भनौँ न, धेरै पानी सहने बालीहरू त होइनन्। अब लाग्ने भनेको अहिले गहुँ बाली भयो, केही तरकारी बालीहरू हुन्छ, मुसुरोहरू यस्ता बालीहरू, दाल बालीहरू हुन्छन् होइन। यी सबै बालीहरू खास आलु पनि त्यति धेरै चिसो सहने बाली होइन। यदि सम्भावना चाहिँ अलि धेरै नै 50% नै जस्तो बढी भइदियो भनेदेखि त्यसले असर गर्न सक्छ। तर 10, 20, 30% सम्म बढी भएर त्यसको पनि कस्तो हुन्छ भने डिस्ट्रिब्युसन त्यो टोटल क्वान्टिटी चाहिँ बढी, तर इभेनली डिस्ट्रिब्युसन भयो भनेदेखि त्यसले खासै असर गर्दैन। अनइभेन कुनै एक हप्ता असाध्यै ठुलो पानी पर्दैन र अरू बेला सुक्खा भइदियो भने त्यो एक हप्ता परेको पानी अलिकति जम्यो भने त्यसले चाहिँ असर गर्न सक्छ। अब त्यसको प्याटर्न कस्तो हुन्छ त्यसले चाहिँ असर गर्न
कुन प्याटर्नमा पानी पर्छ र कति पर्छ भन्ने कुराले चाहिँ हैन,
त्यसले चाहिँ असर गर्न सक्छ। 50% नै बढी भइदियो र अब एउटै हप्ता अथवा कुनै दिन पार्टिकुलर दिनमा अलिकति बढी भइदियो र त्यो पानी जम्ने जस्तो रह्यो भने त्यसले असर गर्छ। नत्र इभेनली चाहिँ अब दुई चार दिन दुई चार दिनमा फेरि पर्यो भनेदेखि र त्यो टोटल क्वान्टिटी बढी भयो भने त्यसले चाहिँ असर गर्दैन, बरु राम्रै गर्छ।
पछिल्ला मौसम वर्षाको होस् वा अरू कुराहरूको हेर्दाखेरि एकदम अनिश्चित अनिश्चित जस्तो, जसको धेरैले जलवायु परिवर्तनसँग पनि जोडेर हेर्न थालेका छन्।
हजुर
भनेपछि यी प्याटर्नहरू, मौसमी प्रवृत्तिहरू हेर्दाखेरि हामीले लगाउने बाली नाली बारे पनि सोच्नुपर्छ, पुनर्विचार गर्नुपर्छ कि पर्दैन?
हजुर, होइन, पुनर्विचार गर्नै पर्छ। हाम्रो चाहिँ अब कृषि अनुसन्धान परिषद भन्नेले हाम्रो चाहिँ एउटा संस्था छ कृषि मन्त्रालय अन्तर्गत, उनीहरूले त्यो चाहिँ प्याटर्न हेरेर अथवा चाहिँ यो क्लाइमेट चेन्ज हेरेर त्यसको लागि असरलाई कम गर्ने बालीहरू, जस्तै धानमा चाहिँ सुक्खा चाहिँ सहने बालीहरू अथवा डुबान सहने जातका बालीहरू, यस्तो यस्तो चाहिँ बालीहरू डेभलप भएको छ। र त्यसै अनुसार पनि ती भइरहेका चाहिँ बालीहरूमा पनि हामीलाई थोरै त्यो चाहिँ अब जस्तो कुनै ठाउँमा चाहिँ अलिकति सुक्खा बढी हुन थाल्यो भनेदेखि त्यसमा धान रोप्नेको साटोमा कोदो रोप्ने हो कि अथवा मास सर्ने हो कि त्यस्तो भनेर हामीले क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर अहिले चाहिँ नयाँ कन्सेप्टहरू आइरहेको छ। त्यस्तो किसिमबाट प्याटर्नमा जानुपर्छ भन्ने सोचहरू आइरहेको अवस्था छ।
अब अन्त्यमा टुङ्ग्याउन खोजेँ मैले अर्को प्रश्नसँगै, यो जलवायु परिवर्तनका कारण मौसमी प्रवृत्तिमा, मौसमी प्याटर्नमा, वेदरको प्याटर्नमा जस्तो खालको अनिश्चितता देखिँदैछ, त्यसले चाहिँ हामी जस्तो एक त उत्पादन नै कम हुने देशलाई कस्तो चुनौती थप्न सक्छ?
हजुर हजुर, यो त एकदमै चुनौती थपिने धेरै नै सम्भावना रहन्छ। अब हाम्रो कस्तो भने यो हामीले जोखिम वहन गर्ने क्षमता हाम्रोमा चाहिँ एकदम कम छ। कहिलेकाहीँ यो यति धेरै बाढी आइदिन्छ, त्यसले चाहिँ त्यो हाम्रो पहिलाको प्याटर्नभन्दा बढी बाढी आइदिन्छ। कुनै ठाउँमा चाहिँ यति सुक्खा भइदिन्छ कि पहिलाको प्याटर्नभन्दा अलिकति बढी भएको कारणले गर्दाखेरि बालीहरूमा पनि अब अहिलेको हामीहरू चाहिँ धेरै बाली नालीहरू फ्रिक्वेन्टली नष्ट भइराखेको अवस्था, कहिले समयमा धान रोप्न नपाउने, कहिले चाहिँ रोपेको धान पाक्ने बेलामा चाहिँ ठुलो पानी वर्षा परेको हुनाले रोकिदिने, त्यसको कारणले गर्दाखेरि हाम्रो जस्तो अझै त्यो रिस्क सहन सक्ने चाहिँ अलिक कम क्षमता भएको देशहरूलाई असाध्यै ठुलो असर गरेको हुन्छ। र हामी अनुसन्धान पनि हाम्रो कम भइरहेको छ, यस्तो कस्ता प्रविधिहरू लैजाँदा ठिक हुन्छ भन्ने किसिमबाट अनुसन्धान पनि हाम्रो अनुसन्धानमा इन्भेस्टमेन्ट कम भएको हुन्छ, त्यस कारण अनुसन्धान पनि कम भएको हुन्छ। त्यस कारणले यस्ता गरिब मुलुकहरू हाम्रो चाहिँ डेभलपिङ कन्ट्रीहरूमा यसको असर चाहिँ अझै बढी हुन्छ।
त्यसको न्यूनीकरणको दिशामा हामी अनुकूलनतर्फ जानुपर्ने हुन्छ।
अनुकूलनतर्फ जानुपर्ने हुन्छ। त्यसमा पनि अब अनुकूलनतर्फ जाँदाखेरि पनि अनुसन्धानले चाहिँ गाइड गर्नुपर्ने हुन्छ। तर त्यो अनुसन्धानलाई गाइड गर्नको लागि अनुसन्धानमा इन्भेस्ट कम भएको कारणले गर्दाखेरि अझै हामीलाई त्यतातिर जान नै कठिन भइरहेको अवस्था हुन्छ।
उनी थिए वरिष्ठ कृषि अर्थविज्ञ महादेव पौडेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। गाजामा युद्धविरामका लागि अन्तर्राष्ट्रिय दबाव बढिरहँदा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले इजरायलमा वार्ता गरिरहेका छन्। इजरायलको सैन्य कारबाहीलाई दृढतापूर्वक साथ दिइरहँदा वासिङटन बढ्दो रूपमा एक्लिरहेको छ। आइतबार ब्रिटेन, जर्मनी र फ्रान्सले निकै धेरै सर्वसाधारण मारिएको भन्दै दीर्घकालीन युद्धविरामको लागि कामहरू गर्न आग्रह गरेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
यो युकेका हकमा स्पष्ट देखिएको परिवर्तन हो। युकेका प्रधानमन्त्री ऋषि सुनकले यस युद्धमा उनकै शब्दमा निकै धेरै सर्वसाधारणको मृत्यु भएको बताउँदै कसैले पनि यस द्वन्द्व आवश्यकभन्दा एक दिन पनि लम्बिएको देख्न नचाहेको बताएका छन्। हमास अधिकारीहरूले आइतबार जबालिया स्थित गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा कम्तीमा 110 प्यालेस्टिनीहरू मारिएको बताएका छन्। आफूले आतंकवादीका पूर्वाधारमा निशाना बनाएकोमा जोड दिने गरेको इजरायलले यस घटनालाई लिएर कुनै ठोस प्रतिक्रिया जनाएको छैन। ह्युमन राइट्स वाचले इजरायललाई जारी युद्धमा उसले भोकमरीलाई उसकै शब्दमा युद्ध अस्त्रको रूपमा प्रयोग गरेको आरोप लगाएको छ। उसले इजरायली सेनाले पानी, खाद्यान्न र इन्धनका साथै उसकै शब्दमा मानवीय सहायतामा जानाजान अवरोध पुर्याएको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार भोकमरीलाई युद्धमा रणनीतिका रूपमा प्रयोग गर्नु हुँदैन। इजरायलको विदेश मन्त्रालयका एकजना प्रवक्ताले एएफपी समाचार संस्थालाई दिएको प्रतिक्रियामा ह्युमन राइट्स वाचको उक्त भनाइलाई यहुदी विरोधी बताएका छन्। सोमबार राति न्युयोर्कमा राष्ट्रसङ्घीय सुरक्षा परिषदले इजरायल र गाजाबीच तत्काल र दिगो रूपमा शत्रुताको अन्त्य गर्न आह्वान गरिएको एउटा प्रस्तावमा मतदान गर्दैछ। विश्व शान्ति कायम गर्ने जिम्मेवारीमा रहेको सो परिषदले हालसम्म युद्धविरामको आह्वान गरिएका कुनै पनि प्रस्तावलाई साथ दिएको छैन।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।